What's up people, welcome to Tanibi Vlogs. आज हामी यो देखेपछि थाहा भइसक्यो होला, आज फेरि एमआरआरको केही प्रोग्राम छ। अस्ति ब्लड डोनेसन बेलामै भनेको थिएँ होइन, केही न केही गर्नेवाला छौँ। So we are here to do something. So आज हाम्रो पटलक छ। हामी यहाँनिर मेरो प्यारो भाइहरू दुईजना चाहिँ आइसकेको छ। मान्छेहरू आउन बाँकी छ। टाइम 12 बजेको थियो, 12 क्रस भइसकेको छ, तर त्यस्तै हो नेपाली टाइम होइन। सो हामी आज तम तयार छौँ। खानेकुराहरू अलिअलि ल्याएको छौँ, अरू अरू पनि आउँछ होला आइटमहरू, बिस्तारै देखाउँछौँ। पटलक भनेपछि देखाउनु परिहाल्यो। सो स्पेसल चाहिँ योपालि के छ भने हाम्रो यहाँ गेम्सहरू छ, अलिअलि हामीले गेम्स प्रिपेयर गरेका छौँ। अनि यहाँ मेडल्स छ, यो टक्क फर्स्ट सेकेन्ड थर्ड। अनि सो आज को को चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै। बाई the way एउटा कम्पिटिसन त सकिसकेको छ, हामीले उसमा अनलाइनमै उयो गरेको थियौँ। अनि त्यसको हाम्रो सेकेन्ड हुनुभएको मान्छे पनि यहीँ हुनुहुन्छ। सो एउटा मेडल सेक्योर गरिसकेको छ उसले। अब आज अरू अरू मेडल कतिको सेक्योर हुन्छ, ल स्टे ट्युन्ड। अरू सबै आएपछि बिस्तारै ऊ भएपछि म देखाउँदै हाल्छु। ए सुरु भयो।
हेलो चेक, आवाज सुनिँदैछ नि है? त्यो फर्स्टमा चाहिँ त्यो थोप्लो नाम्ने को को पहिला हात उठाउनु। मैले अलिक भातृत्व भनेर आफूलाई आफ्नो समयलाई इन्भेस्ट गराएर एउटा बिजी स्केड्युल हुँदा पनि यतिको यहाँसम्म आइदिनु भएको छ। एउटा मलाई पनि कसैले धन्यवाद भन्नु न यार। ठिक छ, सबैलाई धन्यवाद। आशा छ आजको कार्यक्रम एकदमै मनोरञ्जन हुनेछ। हामीसँग अब निकै धेरै गेम्सहरू, एक्टिभिटिजहरू, यसैहरू चाहिँ सर्टबाट पनि रहेछ है, खानेकुराहरू मजाको सबै कुरा छ।
भैया 20 रुपियाँको चटपटे।
आजकल रेट बढेछ नि विष्णु दाइ।
ठिकै छ, मलाई मसँग पैसा छैन। 20 रुपियाँको यति यति भयो नि त्यो यति।
पहिला पैसा चाहियो भने त गाडी भाग्यो भने फेरि पैसा दिनु मिल्दैन।
यो त भएन, तरिका भएन। पहिला खान्छु अनि पो दिने हो त होइन।
अरू के के छ?
ल हेर। चटपटेको कति क्रेज छ यहाँनिर। अब यस्तो लाइन लागिसक्यो यहाँनिर। यो चटपटेको च्वासै दाइ हो, यहाँ क्यानाडाको च्वासै दाइ हो, भाइरल भाइरल दाइ।
के अरे त्यो?
हेर्नुहोस् लाइन कति छ।
खोइ कहाँ हो?
चटपटवाला होइन।
म पनि दुबई सुबई पुरा पुग्छु कि यस्तो भनेर।
क्यानाडामा आएर दुबई पुग्छु, दुबई जान्छु भन्छ यार, कस्तो मान्छे हो।
घरमै कला खेती छ त, अलिअलि कला देखाउनु परेन।
तिमी चाहिँ अब त्यसले बिल गेट्सलाई खुवायो, अब तिमी कसलाई खुवाउँछौ त?
तपाईँ नि एउटा तरिकाको बिल गेट्स त हो नि, हाम्रो थाहा नि तपाईँको ब्याङ्क एकाउन्टमा कति छ भनेर।
ल, त्यही त, मेरो ब्याङ्क एकाउन्टै तिमीले खोलिरहेको हुन्छ त नि।
दाइ आरबिसीमा काम गर्ने मान्छे छ, उसलाई मैले गोप्य सूत्रबाट मैले सोधिसकेको छु, विष्णुराज तामाङको एकाउन्टमा कति छ भनेको, विष्णुराज र तनिषाको जोइन्ट एकाउन्टमा कति छ भनिसक्यो उसले।
लौ न, कस्तो कनेक्सन, आरबिसीमा खाँदै छैन मेरो यार।
सिक्रेट दाइ।
डेन्जर ह्याकर रहेछ नि यहाँनिर। चटपटको यहाँ चटपट त झटपट सकिसक्यो यहाँ। टेस्ट गरेर हाल्यो भने त चटपटे कस्तो रहेछ? एकचोटि च्वासै जाओस् न त। व्यस्त छन्।
च्वासै चटपटे लिनु पर्यो दाइ।
धन्यवाद।
Teams ready?
सबैजना रेडी हो?
Ready? 1, 2, 3, go!
बिस्तारै लडिएला।
Come on, come on. Good game, good game.
Team green आयो होइन?
Team green.
ल टिम ग्रिन अर्को राउन्डमा पुगेछ है। ए त्यो उता ऊ भइसक्यो, डिस्क्वालिफाई भयो, दुईजना डिस्क्वालिफाई भइसक्यो है। ग्रुप टिम येल्लोले जित्यो। Out, out, out.
र ब्लूसँग आफ्नो, येलोसँग पनि आफ्नो छ र
टिम ब्लूले जितेको छ, टिम ब्लू फर्स्ट भएको छ।
यतिखेर हाम्रो येलो टिम सेकेन्ड हुनुभएको छ भने रेड टिम थर्ड।
उनको हात पनि त्यहाँसम्म आइसक्यो होइन।
Team red down. सबै competitive. Team green down.
Green down,
So was that?
blue. 1 2,
1, 2, 3, let's go.
come on, come on guys.
अगाडि team green down.
Green, team green out, yellow out, blue, blue,
Red र blue competitive. सबैजना बराबरी मानौँ र green down.
green, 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 green.
So अब ढिला नगरिकन हामी coordinator ready? So player ready? जसको प्लेयरहरूको यस चाहियो, यस। Player ready? शीर्षक हो या फाइनल हो, फाइनल। शीर्षक रेडी?
ए
yes, yes, yes. Okay, हामी कसलाई सपोर्ट गर्दैछौँ त? Blue, green, red, yellow. Alright, MRR हो है आन्सर चाहिँ। ल ठिक छ। In count of 3, 1, 2, 3. Player red ahead. Player red अगाडि हुनुहुन्छ। सो हामीले हाम्रो विनरहरू पाइसकेका छौँ। Players, 1, 2, 3, go. 3,
Sudarshan, Sudarshan, Sudarshan. A A first, second,
go.
first.
2, 3, go. र यसपछि हाम्रो एमआरआर कोअर्डिनेटर हुनेछ। So let's go. Alright, so can we know? एकदम राम्रो जोस। Alright, coordinator ready? Referee ready?
Ready? Yeah.
So 1, 2, 3, go. एकदम राम्रो जोस। टिम विजेता।
विजेता यता छन्, विनर।
उहाँलाई जोरदार तालीले हौसला बढाई गरिदिनु होला, बधाई
बवाल छ यार, हेट कडा यार, केटाहरू कडा, कस्तो परे।
2, 3, go. भनेपछि हाम्रो प्लेयर सबैलाई जोरदार तालीले हौसला बढाई
कमन
यो हाम्रो फाइनल खेल हो आजको लागि र त्यसपछि हामी फेरि मेडल अथवा प्राइज वितरणको लागि हामी जोडिने नै छौँ र हामीले हाम्रो अगाडिको गेमको लागि हाम्रो
रविनजी अघिको जस्तो जम्प।
विनर्सहरू पाइसकेका थियौँ। यहाँहरूको सपोर्ट कसलाई छ?
रोशन, रोशन, रोशन,
रोशन भन्ने म हो।
होइन, उहाँ पनि हो।
अलराइट, जसले जिते पनि हाम्रो एमआरआर को जित हुनेछ। सबैजना दाजुभाइहरू पार्टिसिपेट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Players ready? 1, 1, 2, 3, go! यो हाम्रो फाइनल गेम। सबैजना जोरदार ताली बजाइदिनु होला। उहाँलाई धेरै धेरै बधाई। विशाल भण्डारीज्यूलाई धेरै धेरै बधाई। उहाँ थर्ड हुनुभएको छ स्याक रेसको लागि। र त्यसै गरी हामीसँग सुजन कार्कीज्यू हुनुहुन्छ, उहाँ चाहिँ सेकेन्ड हुनुभएको छ स्याक रेसको लागि। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला र बधाई व्यक्त गरिदिनु होला।
Silver medal.
यता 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 यता।
ओलम्पिकको सिजन छ, एकदम राम्रो।
वर्ल्ड कप क्या, वर्ल्ड कप।
र यसरी नै फर्स्टको नाम को कसलाई थाहा छ? स्याक रेसको फर्स्ट को भएको? ओहो, ल ठिक छ। स्याक रेसमा फर्स्ट हुनुभएको छ हाम्रो रोशन नेपाली भाइ, उहाँलाई जोरदार तालीले बधाई व्यक्त गरिदिनु होला। उहाँको जोस हामीले गेममा देखिसकेका थियौँ।
इक्को नामै रह्यो नयाँ।
र हामीले हो विशाल भण्डारीज्यू उहाँ दोस्रो पटक पनि थर्ड हुनुभएको छ स्पुन एन्ड एग गेमको लागि।
ल फेरि पनि बधाई छ है त।
जिन्दगीमा
विशाल भण्डारीज्यूलाई धेरै धेरै बधाई। उहाँ दुई पटक थर्ड हुनुभएको छ स्याक गेम र स्पुन एन्ड एग गेमबाट। र हाम्रो सेकेन्ड हुनुभएको छ कसैलाई थाहा छ सेकेन्डको नेम?
को थियो बिर्सिएँ मैले त।
आफैलाई थाहा होला कसले जितेको।
को थियो सेकेन्ड?
उहाँ ह्यामिल्टनबाट आउनु भएको हो। रोशन त मै हो, म त होइन। उहाँ रोहन बहादुर बराल हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। उहाँ सेकेन्ड हुनुभएको छ स्पुन एन्ड एग गेमबाट। हाम्रो नारायण दाई र रविन दाईलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ सेकेन्डको मेडल लगाइदिनुको लागि।
ताली! ह्यामिल्टन। ताली!
उहाँ फर्स्ट, कस्तो नाम भुले जस्तो भएको।
धाँधली गरेर जित्या हो।
है, कस्तो कस्तो नाम भुले जस्तो भयो मलाई। त्यस्तो केही पनि होइन, केही जिज्ञासा केही गुनासो केही पनि छैन। उहाँले खेलेर जित्नु भएको मेडल हो। र हाम्रो स्पुन एन्ड ए गेमको फर्स्ट हुनुभएको छ, नाम कसैलाई थाहा छ? हाम्रो शीर्षकलाई जोरदार तालीले मेडल लगाइदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो रविन दाई र नारायण दाई।
कङ्ग्रेचुलेसन्स शीर्षक, तिम्रो नाम माथि आउँछ, सधैँ माथि नै हुनु।
ल यता यता हेर, फोटो भएन राम्रोसँगले। खै खै।
एमआरआर जिन्दाबाद।
पछि हाम्रो डुओ पार्टनर गेम रहेको थियो र थर्ड हुनुभएको जोडी कसैलाई याद छ? त्यो हाम्रो फर्स्ट गेम थियो आजको, र त्यसमा थर्डको हुनुभएको कसैलाई याद छ?
हात उठाऊ।
हात चाहिँ अहिले उठाउनु पर्ने त होइन, खुट्टाले खेलिएको हो। र ठिकै छ, हाम्रो थर्ड हुनुभएको थियो सुदर्शन एन्ड अमृत। उहाँहरूलाई मेडल लगाइदिनुको लागि हाम्रो रविन दाई र नारायण दाईलाई मैले अनुरोध गर्न चाहेँ।
तिमी थर्ड हो कि
एक एउटा लगाइदिनु न, एक एउटा लगाइदिनु हो। हो।
स्वास्थ्यको लागि खेलकुद। र सेकेन्डको हुनुभएको कसैलाई याद छ? ठिकै छ, मैले धेरैको दिमाग खान चाहिनँ।
आफू त हारे मान्छे, यादै छैन मलाई त केही पनि।
र सेकेन्डमा हुनुहुन्छ हाम्रो किशोर एन्ड सङ्गमको जोडी। उहाँहरू सबैजनाले जोरदार तालीले उहाँलाई बधाई दिनुहोला।
को भएको थियो?
कङ्ग्रेचुलेसन्स।
सङ्गम त धेरै पछि आयो, ढिलो आयो, कडा आयो भने जसरी आयो त नि।
फेरि यो जोडी चाहिँ एकदम राम्रो जोडी थियो है। यो यसको मतलब अरू जोडी नराम्रो होइन, तर यो जोडीले वर्दी थियो जितको लागि। उहाँ हुनुहुन्छ नितेश एन्ड नवीन, उहाँहरू हुनुहुन्छ विजेता for the leg and tie game.
यो जोडी बनाइदिए त मैले हो सबैको यार, मलाई खोइ त अनि।
पोस्ट इङ्गेजमेन्ट चाहिँ हामीले सायद 26, 25मा गरेका थियौँ र हाम्रो प्रकाश ढकाल एडमिन दाइले चाहिँ, एडमिनज्यूले चाहिँ उहाँले पोस्ट गर्नुभएको थियो, कसको र धेरै पोस्टमा लाइक कमेन्ट आउँछ अथवा कति धेरै रिच आउँछ, उहाँहरूलाई पनि एउटा पुरस्कार वितरण गरिनेछ भनेर। एउटा यो पोस्टको लागि भनेर चाहिँ खास एउटा भाइचारा निभाउनको लागि, जस्तै कसै
ग्रुप एक्टिभ बनाउनलाई हो।
हो, मेन त ग्रुप एक्टिभ गरिनको लागि पनि हो, एउटा पोइन्ट मैले यहाँबाट लिइहालेँ। तर एक त रिक्रिएसनलको लागि भनेर पनि मैले जोड्न चाहेँ। यसरी नै सम्पूर्ण सबैजनाले ग्रुपमा एक्टिभ भएर पोस्ट गरिदिनु होला।
यहीँ छ।
र यसरी नै हाम्रो पोस्ट इङ्गेजमेन्टको थर्ड प्लेसको भागीदारी हुनेछ हाम्रो शीर्षक।
शीर्षक!
उहाँलाई जोरदार तालीले बधाई व्यक्त गरिदिनु होला। उहाँले अलरेडी फर्स्टको मेडल पाइसक्नु। अरे नतर्साइदिनु न यार।
फर्स्ट यता छ, यता छ।
र यसरी नै हाम्रो दोस्रो हुनुहुन्छ, दोस्रोको पोस्ट यहाँलाई याद छ कि छैन? दोस्रो पोस्ट रहेको थियो तपाईँहरू क्यानाडाको कुन ठाउँबाट हुनुहुन्छ, र त्यसमा तपाईँहरूले आफ्नो पोल क्रिएट गर्नुभएको थियो अथवा पोलमा भोट गर्नुभएको थियो। सो अहिले थोरै एउटा सर्वे गर्न चाहेँ, यहाँ टोरन्टोबाट कतिजना हुनुहुन्छ? हात उठाइदिनु होला। टोरन्टो, स्कार्बरो।
स्कार्बरो टोरन्टो एउटै हो।
स्कार्बरो, टोरन्टो।
मलाई टोरन्टो र त्यो उ जस्तो लाग्छ कि।
होइन, नजिकै भन्न खोजे। अब पुरै छुट्याउनु थाल्यो भने त गाह्रो हुन्छ अरे।
र टोरन्टो र स्कार्बरो बाहिरबाट को को हुनुहुन्छ?
अँ।
मिसिसागा पनि हुनुहुन्छ हामीसँग, ब्राम्पटन, मिसिसागा र ह्यामिल्टन है। यहाँहरू सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय यस कार्यक्रमको लागि निकालेर आइदिनु भएकोमा।
र अब हाम्रो सेकेन्ड पोस्ट विनर हुनुहुन्छ हाम्रो सनिस महाजनज्यू। उहाँलाई जोरदार तालीले बधाई व्यक्त गर्नुहोला। हाम्रो सुदर्शन दाई लगायत नारायण पोखरेल दाई र रविन दाईलाई मैले मेडलको लागि लगाइदिनुको लागि हार्दिक। र फर्स्ट पोस्टको लागि चाहिँ होइन, एकचोटि अनुभव गरौँ न है, आफूले आफूलाई मेडल लगाइदिनुहोस् भन्दा।
र फर्स्ट हुनुभएको छ हाम्रो ग्रुप फिल्टर गराउनेवाला। को को फिल्टर हुनुभयो, हुनु भएन?
को को निक्लियो त?
यो त धम्क्याएर धम्क्याएर जित्नु भएको हो। मैले धर्ममा धम्काएँ, उहाँले उसमा धम्क्याउनु भयो होइन, तर ठिक छ। विजेता हुन्छ रोशन केसी खत्री।
है, अब हामी सबै नेपाली हो होइन, त्यही भएर म नेपाली छु है। मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत कहिलेकाहीँ याद आउने गर्छ र साँच्चै नै देशलाई किनार लगाउने कोसिस गरौँ कि चाहिँ लाग्ने गर्छ। तर फेरि देश छोडेर विदेश जाँदा हवाई जहाजमा सुनेको कुरा याद आउँछ। इमर्जेन्सी केसमा पहिले आफ्नो अक्सिजन मास्क लगाउनुहोस्, अनि मात्र अरूको मद्दत गर्नुहोस्। कहिलेकाहीँ मनमा कुरा खेल्छन्, होइन कति बस्नु यो विदेशमा, आफ्नै देशमा गएर केही गर्नु पर्यो। फेरि सम्झन्छु मेरी आमाको फाटिएको त्यो सारी र बुढेसकालले सेतिएको बुवाको त्यो दारी। अनि सोचलाई डोहोऱ्याउँछु अर्कैतिर, आमा बुवा बाहेक देश पनि त मेरी आमा हो, उनको पनि त ख्याल राख्नु छ। फेरि दिमाग दौडन्छ र सोच्न पुग्छ देशमा रौन्जेलको बेरोजगारी र सरकारको लाचारी। कहिलेकाहीँ रिस पनि उठ्ने गर्छ जब सुन्छु समाचार समस्या र बलात्कारको, अनि लाग्छ गएर मारौँ या आफै मरुन् ती बलात्कारी। तर फेरि सोध्छु देशकै त बलात्कार भइरहेछ, के गरोस् ती बिचरा नारी। अनि एकछिन मौन हुन्छु र मस्तिष्कलाई जोड दिँदै र मौनतालाई तोड दिँदै सरकारलाई खुब दोष र गाली दिन्छु। यति नगरेसम्म त कहाँ म मनदेखि नेपाली हुन्छु। अलिकति ठिक हुन र मन बहलाउन फेसबुकको सहारा लिन्छु र पढ्ने गर्छु। देशमा रहेर केही गर्न सकेकाहरूको विदेशीका माथि टिप्पणी र विदेशमा भएकाहरूको विश्लेषण पनि। अनि याद आउँछन् दुनियाँ देशले गरेका राम्रा काम र विकासका कुरा। अनि हेर्छु आफ्नो देश, देशको सरकार र देशवासीहरूलाई। अनि झट्ट याद आउँछ Buddha was born in Nepal र सगरमाथा नेपालमा छ। यदि भए पुग्यो मलाई, अब त शानले बोल्ने मेरो पाली, किनकि म त मनदेखि नै नेपाली, हामी वीर गोर्खाली। धन्यवाद, धन्यवाद।
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। उकालीको चिसो पानी खाउ जाउँ खाउ जाउँ लाग्छ नाना।
परेली गुनगुनाउने गुनगुनाउने बैसालु भमरा।
ए मै जाउँला रेलीमै टडक चढेसी, मै जाउँला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना।
सलललल।